अगाडिबाट आवाज आएन, एकचोटि पछाडिबाट सुन्न चाहन्छु। एक नम्बरमा रास। रासमा के छ खास? रास श्री कृष्णको आस। रास ग्रन्थको भाव श्री कृष्णको आस। रास नै प्रेम हो, प्रेम नै श्री कृष्ण, श्री कृष्ण नै ब्रह्म, ब्रह्म नै प्रेम। ब्रह्म ईशक एक संग सुत वसत वतन भङ्ग। परिक्रमा ग्रन्थ प्रकरण 1 चौपाई नम्बर 1। प्रकाश पहिचानको उजास। षटऋतु प्रेम युद्धमा जितौं, कलश ज्ञानको शीतल रस। सनन्द झगडा बन्द, किरन्तन वितक मन्थन, खुलासा समन्वयको आशा, खिलावत नभुल्ने शपथ, परिक्रमा बिहार आफ्नै घरमा, सागर शोभाको आगर, सिंगार सुन्दर मेरो भरतार, सिन्धी आशिक मासुक सम्बन्धको मेहन्दी, मार्फत कयामतको हकिकत, कयामत नामा खिताब हिसाबको पाना। 14वटा ग्रन्थमा जो भाव छ, मैले सूत्रात्मक भनेर यो भन्नुमा अलिकति मेरो मेहनत पनि छ। मैले के भने षटऋतु ग्रन्थमा प्रेम युद्धमा जितौं, षटऋतु प्रेम युद्धमा जितौं। अब प्रेम भन्ने शब्दमा युद्ध किन जोडियो? साहित्यकारहरूले भनेका छन्, म नाम लिन चाहन्छु विश्वेश्वर प्रसाद कोइराला, उहाँले हिटलर यहुदी नाम गरेको उपन्यास लेख्नुभयो। त्यहाँ साहित्यकारले दुईवटा घटनालाई उठान गर्नुभयो, महाभारतको युद्धलाई अनि जो यहुदीहरू मारिए 60 लाखको संख्यामा, त्यो घटनालाई उद्धृत गर्दै साहित्यकारले भन्नुभयो त्यो युद्धमा कसैको जित हुँदै थियो तर त्यो युद्धमा मानवताको हार भइरहेको थियो, किनकि युद्ध भनिसकेपछि रक्तपात हुन्छ। त्यहाँ युद्धमा कसैको जित हुन्छ तर मानवताको हार हुन्छ। साहित्यकारले चोटिलो गतिलो गहिरो शब्द बोल्नुभयो भने प्रेमलाई युद्धसँग किन तुलना गरियो? महामती श्री प्राणनाथजी महाराजले किरन्तन ग्रन्थमा जो बाणी राख्नु भएको छ त्यसको बल्लेमा भन्दैछु। महामती प्राणनाथजी महाराजले भन्नुभयो, इन आत्माको घर यही अक्षर है, ये तो पर ब्रह्म पर खाया, ए जुद्ध जित्यामै सेहेजे सद्गुरुजी की दया। जुद्ध यानि कि युद्ध भन्ने शब्द त्यहाँ प्रयोग भयो कि संसारका जीवहरूले आफ्नो उत्कृष्ट ज्ञानको पहुँचद्वारा अक्षरधामसम्मको लक्ष्यलाई पक्रे, तर त्यो लक्ष्यलाई महामती प्राणनाथजी महाराजले रद्द गरेर अक्षरात परत पर भन्ने तथ्यलाई स्वीकार गर्दै अक्षरातीतमा लक्ष्य बनाउनु भयो। त्यस कारणले गर्दा त्यो युद्धमा मैले विजय हासिल गरेँ भनेर युद्धको प्रसङ्ग छेड्नु भएको छ। र स्वयं षटऋतु ग्रन्थमा महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, सद्गुरु महाराजप्रति लक्षित गर्दै अनेक वासनाओ तमे ओलक्ष्य पडमै ओलक्ष्य धाम धणे तमे मोसु टाला घणोए किदा पडमै जित्यो विद घणे। त्यहाँ जित्यो भन्नुभएको छ नि, जित भनिसके पछाडि हार पनि छ भन्ने कुरा बुझ्नु पर्दछ। त सद्गुरु महाराजलाई सम्बोधन गर्दै इन्द्रावती आत्मा के भन्नुहुन्छ भने, हे सद्गुरु महाराज, हजुरले सुन्दर साथले देख्ने बित्तिकै तिमी परमधामको यो सखी हो भनेर किटान गरेर भनिदिनु भयो। तिमीले हजुरले मेहराज ठाकुरलाई इन्द्रावती सखी भनेर भन्नुभयो, गाङ्गजी भाइलाई धनभाइ भनेर भन्नुभयो, उद्धव ठाकुरलाई उत्तम भाइ भनेर भन्नुभयो, गोवर्धन ठाकुरलाई गुणवन्ती भनेर भन्नुभयो। देख्ने बित्तिकै हजुरले वासनाहरूको पहिचान बडो सुन्दर तरिकाबाट गर्नुभयो हे सद्गुरु महाराज। तर मैले त हजुरलाई नै चिने। हजुरलाई मैले के भनेर चिने? हजुरलाई मैले साक्षात धाम धनी भनेर चिने। मै उति बीच लडक पनि तब कछुइन सम्झे बात, मोए सब सुधकै धाम कि भेष बदला आए साक्षात। हे सद्गुरु महाराज, तपाईँले आफूले आफूलाई लुकाउनको लागि धेरै प्रयत्न गर्नुभयो। तपाईँले आफ्नो विभूतिलाई दिव्यतालाई लुकाउनको लागि घनीभूत प्रयत्न गर्नुभयो। मेरो अगाडि साधारण व्यक्ति देखिनको लागि तपाईँले कसरत धेरै गर्नुभयो। तर हे सद्गुरु महाराज, मेरो अगाडि तपाईँ छुप्न सक्नु भएन, मैले तपाईँको अगाडि बसेर तपाईँलाई धामधनी भनेर चिने, ब्रजरास रूपी जो लीला गर्ने स्वरूप अहिले वर्तमानमा मेरो सद्गुरु बनेर खडा हुनुहुन्छ भनेर मैले चिने, त्यस कारणले गर्दा यो युद्धमा पनि मैले जितेँ भन्नुहुन्छ। अब जितिसकिसके पछाडि त बन्दी बनाउन पाइन्छ होला। पहिले पहिले राजाहरूले युद्ध गर्दाखेरि जित्थे अनि अर्को राजालाई बन्दी बनाउँथे नि, त्यस्तै इन्द्रावती आत्मा भन्नुहुन्छ, हे सद्गुरु महाराज, अब म हजुरलाई पनि बन्दी बनाउँदैछु, म हजुरलाई पनि कारागारमा राख्दैछु, हजुरलाई म पिंजडाभित्र राख्दैछु। सेवा कण्ठमाला घालौँ तेह सनन्दनी पोपट करुणी लडे पाङ्ख, प्रेम तडा पाञ्जरामा आए घाली हो ठाउँ साखने द्राख भन्नुहुन्छ। हे सद्गुरु महाराज, हजुरलाई म सुगा बनाउँछु, हरियो पखेटा भएको रातो चुच्चो भएको, अनि सोगालाई पिंजडामा राखिएको हुन्छ भन्ने बिम्बलाई ल्याएर भन्नुहुन्छ, हजुरलाई पनि म पिंजडामा राख्छु, तर कुन पिंजडा राख्छु भन्दाखेरि प्रेम तडा पाञ्जरा, मेरो प्रेमको पिंजडामा, मेरो हृदयको पिंजडामा राख्छु। अब सोगालाई मिठो लाग्छ आँप, सोगालाई मिठो लाग्छ अङ्गुर, त्यो बनेर म स्वयं उपस्थित हुन्छु, म समर्पणको अङ्गुर बनेर उपस्थित हुन्छु, म विश्वासको आँप बनेर उपस्थित हुन्छु भनेर पूर्ण पहिचान सहितको प्रेमको युद्धको प्रसङ्गलाई सत्यऋतु ग्रन्थमा राखिएको छ। मैले थोरै नमुना भने र यो 14 सूत्रको आधारमा 14वटा ग्रन्थलाई चिन्तन गर्न सकिन्छ भन्ने भाव व्यक्त गर्दै, समयको पाबन्दीलाई पनि सम्मान गर्दै यो सुन्दर माहौलमा महत्त्वपूर्ण प्रसङ्गमा मलाई दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा परम विदुषी र यो कार्यक्रमकी कुशल सञ्चालिका परम पूजनीय माताजीको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै, सबै सुन्दर साझीका चरण कमलमा कोटि कोटि प्रणाम गर्दै रात्रिकालीन प्रेम प्रणामको अभिवादन टक्र्याउँदै बिदा हुन्छु। कोटि कोटि प्रणाम।
धेरै टाढा काठमाडौँदेखि पाल्नु भएर हामीलाई मिठो सम्बोधन, तारतमको गहिरो विवेचन गरेर यो कार्यक्रमलाई दिव्य बनाउनु भयो। हजुरप्रति वृन्दावन धाम परिवार हामी सबै आभारी भएको छौँ। एउटा सुन्दर भजन प्रस्तुत गर्नुहुनको लागि म दीपकजीलाई अनुरोध गर्दछु। त्यसपछि हामी थोरै सम्मान कार्यक्रममा जोडिनेछौँ। सम्मान कार्यक्रम पनि उत्सवीय नै हुन्छ आज, हजुरहरू नआत्तिनुहोला। मैले अघि भर्खरै सुन्दै थिएँ, दुई तीनजना भक्तजनले आएर भन्दै हुनुहुन्थ्यो, हातमा पैसा पनि ल्याउनु भएको थियो, 500 1000 हातमा लिएर आएर यो कहाँ दिने होला, अहिले राति दिउँसो हामी आउन भ्याउँदैनौँ, कहाँ कहाँ काम गर्न जानुपर्छ, व्यापार अफिस। दुई चारजना नै आउनु भएको थियो। म यहाँ मञ्चबाट सही नै बोल्दैछु। अनि भन्दै हुनुहुन्थ्यो यसो त्यो रसिद कटाउने ठाउँ कहीँ भए कसलाई दिने हो त्यो थाहा भएन भनेर भन्दै हुनुहुन्थ्यो। एउटा त्यो रात्रिकालीन सत्सङ्गमा त्यो मूल गेट छ नि, त्यो गेटमा एउटा त्यहाँ अफिस राख्नुपर्ने भयो, आर्थिक काउन्टर राख्नुपर्ने भयो। मलाई त्यस्तो लागेको छ, हजुरहरूलाई पनि लागेको छैन त? छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अनि यहाँ ल्याएर दिनुभएको पैसा पनि त्यसै हामीले हातमा लियौँ भने त्यो अनौपचारिक हुन्छ। जसले 1 रुपियाँ पनि मन्दिरको लागि दिनुहुन्छ भने त्यसको पारदर्शी हिसाब राख्नुपर्छ, रसिद काट्नुपर्छ। यहाँ मञ्चमा पनि एउटा रसिद ल्याउनु होला। अनि त्यहाँ गेटमा पनि एक दुईजना हजुरहरू समिति परिवार, कसैलाई स्वयंसेवक कसैलाई खटाउनु होला। एउटा कुर्सी र टेबल राखेर त्यहाँ सहज राति आउनुहुने भक्तजनको लागि सेवा दिने इच्छा छ। हजुरहरूको 100 रुपियाँ पनि 1 करोड बराबरको मूल्य हुने भाव हामीले बार बार यहाँबाट बताइरहेका छौँ। रात्रिकालीन सत्सङ्गमा आउँदा, दिउँसो आउन नभ्याउँदा यसो केही न केही त दिएर जाउँ जस्तो लाग्छ। यो मन्दिर भन्ने चिज नै त्यस्तै रहेछ, अनि धाम भन्ने भूमि नै त्यस्तो रहेछ। यहाँ आएपछि भजन गर्दिन भन्नेलाई पनि भजन गर्न मन लाग्छ, नाच्दिन भन्नेलाई पनि नाच्न मन लाग्छ, कथा सुन्दिन भन्नेलाई पनि सुन्न मन लाग्छ। अघि भर्खरै बाहिर रिसाइरहेको यहाँ आएपछि हाँस्न मन लाग्छ। कृष्ण कन्हैया लाल की। यो ठाउँ नै त्यस्तै हो।
अनि यहाँ आएपछि नदिउँ नदिउँ जस्तो लागेको पनि दिउँ दिउँ लाग्छ। त्यसले गर्दा एउटा काउन्टर जरुरी छ, सुन्दर भजन। त्यसपछि हामी स्वयंसेवक रहेर यो कार्यक्रमलाई सफल बनाउनु हुने हजुरहरू सबैको आज सम्मान प्रसङ्ग म जोड्दछु। अनि आज हामी नाच्ने होइन, सुरुमा चाहिँ जस जसले सेवा गरेर हामीलाई भोजन प्रसादी खिलाएर आनन्द दिनुभयो, त्यो भोजनले हामीलाई नाच्न ऊर्जा आएको होइन त। आज उहाँहरूले नाचेको हेर्ने हो आधी घन्टा चाहिँ। कृष्ण कन्हैया लाल की।
जय।
दीपकजी।
बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। हो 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 हो। खोइ त ताली, प्रेम भावले ताली बजाउनु पर्यो है सबैले। हो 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 हो। प्रेम भावले ताली बजाउँदै है सबैले वृन्दावन धामको भजन। दही माखन चोरी गोकुलमा आए, बाललीला गरेको। दही माखन चोरी गोकुलमा आए, बाललीला गरेको। तिमीले बजाउने बाँसुरी बाजा क्या राम्रो बजेको। तिमीले बजाउने बाँसुरी बाजा क्या राम्रो बजेको। बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। हो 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 आ आ सबैले गाउनु हो। बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। प्रेम भावले ताली बजाउँदै है सबैजनाले। आहा।
होइन र? आज र भोलि बेलुका मात्रै हो, त्यसैले प्रेम भावले ताली बजाउनु सबैले है। गोवर्धनको डाँडै डाँडा सले होला गोपिनी, गोवर्धनको डाँडै डाँडा सले होला गोपिनी, कृष्णजी।